सुरुमा पार्वतीले अनि शिवजी वर पाऊँ भनेर घोर तपस्या गर्नुभयो, बालुवाको शिवलिङ्ग बनाएर। र त्यो तपस्याबाट प्रसन्न भएर शिवजीले वरदान पनि दिनुभयो, शिवजी आफै उहाँको वर पनि हुनुभयो। त्यो बेलादेखि पार्वतीलाई उमा पनि भनिन्छ र गौरी पनि भनिन्छ। र उमा महेश्वरको पूजा त्यो बेलादेखि यो प्रचलनमा आयो। र अहिले विवाहित महिलाहरूले, सुदूरपश्चिममा विवाहित महिलाहरूले यो व्रतलाई निकै उत्साहका रूपमा लिन्छन्। र आजदेखि सुरु भयो। अब आज बिरुवा पञ्चमी, पाँचवटा गेडागुडी बिरुवा, जसलाई पछि प्रसादको रूपमा पनि लिइन्छ, गहत, मास, गुराँस, केराउ इत्यादि पाँचवटालाई आज विधिपूर्वक भिजाउने गरिन्छ गौरा घरमा। र त्यहाँ मन्त्रोच्चारणका सहित कर्मकाण्डका सहित भिजाइन्छ। महिलाहरूले त्यसमा सगुनद्वारा यसलाई भिजाउने काम गरिन्छ। धेरै पटक त त्यस्तो विवाद भएको छैन। गत वर्ष चाहिँ एउटा विवाद आयो, किनभने शुक्र अस्तको कारणले र त्यसमा गर्नुहुन्न भन्ने एउटा हो। यो ठाउँमा त्यसको पनि के छ भने ठाउँ विशेषमा अक्षान्तर देशान्तरको हिसाबमा तिनीहरूले गणना गरे, त्यो कारणले पनि हुनसक्छ। र गौराष्टमीकै दिन हो गौरा मनाइने, जुन अष्टमी हुन्छ त्यसलाई गौराष्टमी भनिन्छ, दुर्वाष्टमी भनिन्छ, त्यही दिन गौरा मनाइने हो। त्यसमा दुईटामा भयो। त्योले हाम्रो पनि धारणा के हो भनेपछि कृपया ज्योतिष गणना गर्ने आदरणीय बुद्धिजीवीहरूले पनि दुविधामा नपारिदिउँ र एकरूपता ल्याउँ भन्ने हामीले कोसिस गरेका हौँ। तर दुर्भाग्यवश गत वर्ष सकिएन, हामीले त्यही 7 गते गऱ्यौँ र केही ठाउँमा पछि पनि हुन गयो। गौरा पर्व भनेको एउटा धार्मिक अनुष्ठान हो, सांस्कृतिक पर्व हो यो। गौरा पर्वका सँगसँगै खेलिने विभिन्न एउटा सांस्कृतिक कार्यक्रम अन्तर्गत देउडा पनि हो कि देउडा एउटा पार्ट हो। देउडा भनेको एउटा गौरा पर्वकै बेला मात्र खेलिन्न, यो अरू बेला पनि खेलिन्छ हैन। विभिन्न अरू जात्राहरूमा पनि देउडा हुन्छन्। जस्तो कार्तिक मङ्सिरदेखि त हाम्रो भाइटिकापछि त जात्राको मौसम सुरु हुन्छ। जस्तो बाजुरातिर, अछामतिर अरू बेला पनि त मन्दिरहरूमा जात्रा हुन्छ, त्यहाँ पनि देउडा खेलिन्छ। देउडा र गौरा पर्वको पारस्परिक सम्बन्धै नभएको होइन। अब पर्वको बेला सबै जम्मा हुने, रमाइलोको लागि खेलिने त्यो हो। र गौरा पर्वमा हुने देउडा भन्दा नि ठाडो खेल, धुमारी, ढुस्को यी कुराहरू चाहिँ पारस्परिक छन् है। त्यहाँ जसमा ठाडो खेलमा जति पनि हो भगवानकै गाथा हो गाइने, कृष्ण चरित्रलाई, रामायणलाई हैन, ती गाथाहरूलाई गाइन्छन्। धमारी ढुस्को पनि ती हुन्। र देउडा भनेको अर्को रमाइलोको लागि हैन, आफ्नो व्यथा पोख्ने एउटा माध्यम पनि हो, एउटा राजनीतिक व्यङ्ग दिने अर्को माध्यम पनि हो। महिलाहरूको त धेरै ठुलो भूमिका, पुरुषहरू त सहयोगीका रूपमा मात्रै हुन्। महिलाहरूले आज बिरुवा पञ्चमीका दिन आज बिरुवा भिजाए, अब सकेसम्म हिजो नै उहाँहरूले केलाउनु भयो, त्यो एक ठाउँमा बसेर भिजाए, एउटा मन्दिरमा, एउटा गौरा घरमा भिजाए। अब भोलि उहाँहरूले धुनुहुन्छ, बिरुवा पखाल्नुहुन्छ, धुने काम गर्नुहुन्छ, त्यसमा पनि त्यो सगुनका साथै हो, त्यो धार्मिक क्रियाकलापका सँगसँगै हो भिजाउने काम, धुने काम। अनि भोलि बेलुकी उहाँहरूले सप्तमी पूजा गर्नुहुन्छ। भोलि बेलुकी उहाँको सप्तमी पूजा भएपछि सप्तमी भनेको 7वटा गाँठा भएको।
त्यो धागोबाट बनेको सप्तमी, त्यसमा दुबो के के राखिन्छ अनि त्यो सप्तमी ग्रहण गरेर मात्रै उहाँहरूले खाना खानुहुन्छ। र त्यो सप्तमी ग्रहणका सँगसँगै कुण्डु नुहाउने, जस्तो नल गोरिया छ, नयाँ गौरा उपास्ने छन्, उहाँको लागि त धेरै आशीर्वाद साथका दिने, यस्तो तिमीले तिम्रो पतिको यस्तो आयु होस्, तिम्रो पुत्र पुत्रीको यस्तो होस् भनेर ती आशीर्वादका सँग दिन्छन्। आकर्षणै घटेको भनेर त त्यति मान्न नमिल्ला, किनभने एउटा बसाइसराईका कारणले पनि पहाडमा मान्छे कम भए, बसाइसराई आए। अब गौराको दिन जुन दिन गौरा पूजन हुन्छ, पूजन पो महिलाहरूले गर्छन्, अरू त फल फट्काउने काम, अरू सब रमाइलो त पुरुषहरू पनि त्यत्तिकै हुन्थे। मान्छेको सङ्ख्या घटेर हो त्यो, नत्र आकर्षणै घट्या होइन, घट्या हो भन्न मिल्दैन। त्यो चाहिँ हो। अब अहिले यातायातको सुविधा पुगिसके तापनि त्यो बेला हिँडेर पनि इन्डिया भारतमा विभिन्न रोजगारीमा बसेकाहरू पनि ए गौरा छ भनेर आउने चलन थियो, त्यो चाहिँ अलिक घटेकै हो हैन। फेरि धेरैले आफ्नो बालबच्चा पढाउनलाई सहरतिर बसाइसरे, त्यो कारणले पनि त्यहाँ घटेकै हो। तर विधि र विधानमा चाहिँ घट्या होइन। त्यहाँ जुन विधि विधानका आधारमा पूजा गरिन्थ्यो त्यो अहिले पनि जारी छ, अहिले पनि चलिरहेछ। जस्तो सहरमा पनि काठमाडौँमा हामीले पुरा विधि, वैदिक विधि अन्तर्गत पूजा हुन्छ, पण्डितले नै त्यो गराउँछन्, सबै विधिपूर्वक नै उहाँहरूले सप्तमी ग्रहण गर्ने अनि दुब्धाको लगाउने सबै कुरो चलिराखेकै छ। हाम्रो प्रशंसा संरक्षण समूह भन्ने एउटा सुदूरपश्चिमवासीहरूबाटै स्थापना भएको एउटा संस्था छ। यो संस्थाले अहिले हामी यो वर्ष 27औँ वर्षमा गौरा पर्व मनाउँदैछौँ र त्यो संस्थामा हाम्रा सुदूरपश्चिमकै दाजुभाइ दिदीबहिनीहरू छन्। त्यो प्रशंसा संरक्षण समूहमा चारवटा समाजहरू त्यो अन्तर्गत छन्। महिला समाज छ, महिला दिदीबहिनीहरू एकदम सशक्त भूमिका उहाँहरूको रहिरहेका छ। त्यो पछि अर्को बुद्धिजीवी समाज छ, त्यहाँका भन्नाले निवृत्त भएका, सेवानिवृत्त भएका र कुनै सेवामै लागेका ती बुद्धिजीवीहरूको एउटा समाज छ। उहाँहरूले पनि यसलाई पुरै सघाउ पुर्याइराख्नु भएको छ। अर्को कला समाज छ। हाम्रा यहाँका कलाकार कस्ता छन्, सङ्गीतका, कला क्षेत्रका, उहाँहरूको पनि एउटा समाज छ। र अर्को एउटा हाम्रो युवा समाज छ, जुन अब तपाईँले टुँडिखेलमा मनाइराख्नु भएको छ भने त्यसमा उहाँहरूको युवाहरूको ठुलो भूमिका रहन्छ, सहभागिता हुन्छ, उनीहरूको स्वयंसेवकको काम हुन्छ, उनीहरूले सब कुरोमा हर क्षेत्रमा उनीहरूले सहयोग पुर्याइरहेका हुन्छन्। अब टुँडिखेलमा पनि हामीले बिचमा 1-2 वर्ष कहिले खुला मञ्चमा, कहिले हामीले भृकुटी मण्डपमा मनाए पनि अहिले धेरै वर्षदेखि हामी सैनिक मञ्च टुँडिखेलमा मनाइरहेका छौँ। टुँडिखेलमा पनि निरन्तर हामीलाई नेपाली सेनाले हामीलाई सहयोग पुर्याउँदै आउनु भएको छ। उहाँले त्यसको स्वीकृति दिनुहुन्छ अनि नगरपालिकाबाट हामी स्वीकृति लिन्छौँ र त्योमा हाम्रो 70-80 हजार भन्दाको बढीको भिड हुन्छ। त्यो अन्य सामान्य ठाउँमा हाम्रो त्यो अटाउने कुरो पनि भएन। र फेरि त्यहाँ हाम्रा शुभकामना दिनलाई पनि यसलाई देशव्यापी होइन विदेशसम्ममा पुर्याउनलाई पनि अलिकति प्रचार प्रसार चाहिन्छ, जस्तो तपाईँहरूको अहम भूमिका छ। यो सांस्कृतिक एकताको पर्व पनि हो। जस्तो हाम्रा ती अलग अलग पार्टीका एक अर्कामा लछार पछार गरिराखेकाहरू पनि त्यो गौरा पर्वमा तपाईँले सुन्नुभयो होला, कसैले राजनीतिको र उच्चारण गर्दैन, सबै पार्टीका हुन्छन्, एक अर्काका मुख नबोल्नेहरू पनि कुम जोडेर तिनीहरूले डेउडा खेलिरहेका हुन्छन्। भनेपछि यसले हामीले एउटा सांस्कृतिक एकता चाहिँ हुनुपर्छ है। संस्कृति नबच्यो भनेपछि देश रहन्न, देशलाई जोगाउने एउटा संस्कृति हो, यसको संरक्षण हुनैपर्छ, यसको सम्वर्धन हुनैपर्छ भन्ने मान्यता अन्तर्गत हामीले उहाँहरूलाई पनि 2 मिनटको तपाईँहरू शुभकामना दिनुहोस् उपलब्ध भनेर वर्तमान भूपू सबैले बोलाउने गरेका छौँ। र हामीले विगत वर्षहरूदेखि त हामीले के पनि सुरु गऱ्यौँ भने गौरा पर्व भने सुदूरपश्चिमको मात्रै होइन है, गौरा पर्वलाई राज्यले नै पूर्ण रूपेण मान्यता दिनुपर्छ। भनेपछि गत वर्ष पनि हाम्रो सम्मान्य प्रधानमन्त्री जानुभएको थियो, यो वर्षको उसमा पनि सम्माननीय प्रधानमन्त्री जानुहुन्छ। त्योभन्दा अगाडिकोमा त सम्माननीय प्रधानमन्त्री हाम्रो सुदूरपश्चिमका हुनुहुन्थ्यो र सुदूरपश्चिमका मध्यपश्चिमका प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू अनि समाजसेवीहरू सबैको जमघट, प्रशासकहरू सबैको जमघट हामीले गराएको छौँ। हामीले गौरा पर्व यहाँ सुरु गरेपछि काठमाडौँमा त्यो पछि देशव्यापी भयो। अहिले जो अन्तर्राष्ट्रियकरण पनि भइसक्यो। अमेरिकामा 3 ठाउँमा गौरा पर्व मनाइँदैछ, अस्ट्रेलियामा पनि मनाइँदैछ। अस्ट्रेलियाबाटै हिजो फोन आएको थियो, ए कति कहिले हो हामी गर्दैछौँ। अनि हाम्रो नन्दकृष्ण जोशी गायक कलाकार, उहाँ अमेरिका जानुभएको छ, उहाँलाई अमेरिका बोलाएको थियो। अनि हामीसित बाजाहरू पनि छन् र कुनै बेला हाम्रो त नयाँ ठुलो कार्यक्रम हो भनेर हामीले इटहरी पनि पठाएको थियौँ, पोखरा पठाएको थियौँ। हाम्रो संस्थाका साथीहरू एकजना जानुहुन्थ्यो त्यहाँ पनि। र अहिले देशव्यापी रूपमा पनि गौराको महत्त्व, गौरा पर्वको बारेमा जानकारी प्राय हुँदै आएको छ र हामी प्रयासरत छौँ र हामी चाहन्छौँ यो चाहिँ एउटा एकताको पर्व बनोस्। यसमा कसैको एक अर्काप्रति द्वेष वैरभाव भएन, एकताको पर्व बनोस्। जुन यो बिरुवा हामीले भिजाइन्छ र पूजा गरिन्छ, त्यही बिरुवाबाट पूजा गरिने, अक्षताले पूजा गरिन्न गौरादेवीलाई। यो प्रसादको लागि यसलाई अलिकति टाढै पुर्याउनु छ भने अलिकति एक दुई दिन घाममा राखेर पनि सब ठाउँमा पठाइन्छ। भनेपछि त्यो ठुलो प्रसादका रूपमा लिने गरिन्छ। र मेरो घरबाट बिरुवा प्रसाद आएन भनेर भन्नेहरू जुन छन् त्यसको लागि पनि एउटा सुविधा काठमाडौँमा पनि हामीले घर बनाएर यहाँ नि अब धेरै हाम्रो पपुलेसन पनि, हाम्रो जनसङ्ख्या पनि वृद्धि हुँदै गयो र अलिकति एज भएका आमा दिदीहरूलाई सबैले कोटेश्वर मन्दिरमै आउन नसक्ने भावनाले दुई तिन ठाउँमा अरू ठाउँमा पनि गौरा पूजनको काम हुँदैछ, जुन चाहिँ औपचारिक यो सबै ठाउँमा पुगोस्, पर्वको महत्त्व, पर्वको जानकारी पुगोस् भन्ने हिसाबमा चाहिँ हामीले टुँडिखेललाई रोजेका हौँ। टुँडिखेल पनि हामी कोटेश्वरमा पूजाआजा सबै सम्पन्न भएपछि गौरालाई ल्याउँछौँ र त्यहाँ एउटा ठुलो ठाउँ, त्यहाँ यो गौराको बारेमा सबैले जानकारी पाउन् र त्यहीँबाट यो बाहिर पनि प्रचार प्रसार होस् भन्ने हाम्रो रहिआएको छ र हुँदै पनि गएको छ। एउटा हामीले अक्षय कोष बनाएको छौँ, त्यसमा त्यहाँ सदस्य हुने साथीहरूले राखेर त्यो अक्षय कोष छ। अनि सानो सहयोग हामीले सरकारबाट पनि पाएको थियौँ, त्यसलाई पनि हामीले त्यही अक्षय कोषमै राख्यौँ। अब यसमा चाहिँ सानोतिनो जस्तो कोटेश्वर महादेवस्थान मन्दिरमा हुने पूजाआजाको लागि महिला समाज र हामी संस्थाकै साथीहरूबाट पर्सनल्ली व्यक्तिगत रूपमा हामीले त्यो गर्छौँ र अलिकति सहयोग जस्तो भनौँ न हामीलाई 4-5 लाख रुपियाँको आवश्यकता हुन्छ। अब केही कुरा हामीले प्रहरीबाट उहाँहरूलाई अलिकति टेन्ट सेन्ट उहाँहरूका भएका एक दिन हामीले एक दुई दिन युज गर्ने हो दिन्छौँ नेपाली सेनाबाट, त्यो भयो। अनि एक दुई ठाउँमा कलेजहरू, ब्याङ्कहरू र हाम्रो यहाँका त्यही व्यवस्थापक छन् भने चाहिँ उहाँहरूले पनि अलि सहयोग गर्छ र पुगिराखेको छ। र किनभने हाम्रो प्रशंसा संरक्षण समूहमा तलबी कर्मचारी कोही छैन र हामीले जतिले गर्ने समस्या स्वयंसेवा हो। हामी आफ्नै गाडी मोटर स्कुटर टिकट आफ्नै टिकटमा हिँड्छौँ अनि अरू केही हुँदैन। त्यहीँ अरू खर्च भनेको एउटा त्यहाँ स्वयंसेवकहरूलाई खाजा खुवाउने हो त्यो दिनको लागि, भनेपछि त्यति अप्ठ्यारो स्थितिमा छैनौँ। संस्कृतिको बारेमा चिन्तनशील सबैले हुनु जरुरी छ। हाम्रो संस्कृतिका विरुद्धमा बाहिरी आक्रमण नभएका होइनन् र यो हाम्रो यहाँ मात्र होइन, प्रत्येक देशमा यो चलिरहेछ। जब संस्कृतिलाई मासेर आफ्नो संस्कृति जहाँ लाज्न खोजिन्छ भनेपछि देश ठुलो समस्यामा पर्छ। त्योले संस्कृतिको सम्वर्धनको लागि, संरक्षणको लागि सबैबाट प्रयास हुनुपर्छ र धेरै नेपालमै भएका प्रत्येक जात जातिका संस्कृतिको संरक्षणको लागि उहाँहरूले गरिराख्नु भएको छ। हामीले त्यहाँ सुरु गरेपछि थारू संस्कृतिको त्यहाँ कार्यक्रम हुन्छ, मगरको त्यहाँ हुन्छ, लोसारको त्यहाँ सबैको भइरहेछ नि। त्योले यसले संस्कृतिलाई मासिनबाट चाहिँ जोगाउँछ भन्ने मान्यता हो। दोस्रो, संस्कृतिलाई जोगाइराख्ने भनेको त्यहाँको सांस्कृतिक के छ, त्यहाँको संस्कृतिभित्रका कस्ता कस्ता पर्व छन्, कस्ता कस्ता वेशभूषा छन्, के के हुन्छ भन्ने कुरो त पुस्तान्तरण पनि हुनु पर्यो नि। हाम्रो पुस्तामा हामीले जान्यौँ, तर हाम्रा छोराछोरी त सबै यहाँ जन्मे, उनीहरूलाई हामीले नदेखाउने हौँ, हामीले उनीहरूलाई पुस्तान्तरण नगर्ने हो भनेपछि त संस्कृति आफै मासियो नि। प्रयास जारी छ। तपाईँले जस्तो हाम्रोमा भनौँ, हाम्रोमा यो देउडा, सगुन अनि फाग यिनीहरूको पनि हामीले त सुरु गरिरहेका छौँ। र अहिले तपाईँले देख्नुभयो उसमा टुँडिखेलमा भनेपछि नि त्यहाँ खेल्ने, त्यहाँ गाउने ऊ पनि देख्नुहुन्छ कि पछिल्ला पुस्ताका पुस्तान्तरण भने त्यही हो, एकैचोटि हुन सक्ने कुरो होइन। यसको लागि प्रयासरत रहनुपर्छ। हामीले सिकाउनु पर्यो, तिनलाई सिकाउने कला पनि नयाँ नयाँ ल्याउनु पर्यो, त्यो हुँदैछ। र संस्कृतिलाई मास्नलाई चाहिँ चारैतिरबाट आक्रमण नभएको चाहिँ होइन। हामीका नागरिक स्तरबाट संस्कृति संरक्षणको लागि भइराखेकै हो प्रयास। अब राज्यको तर्फबाट भनेपछि अब संविधानकै विरुद्धमा हामीले नि बोल्न मिल्दैन। अब राज्यलाई नै धर्मनिरपेक्ष बनाइसकेपछि अब न्यु इयर हाम्रो वैशाख 1 गतेको नयाँ वर्ष र जनवरीको इभदेखि लिएर न्यु इयरकोमा त्यहीँ हेर्दा हुन्छ होइन। त्योले हाम्रोमा लगानी कम छ। संस्कृति संरक्षणको लागि राज्यको लगानी हुनुपर्छ। हाम्रा यतिका महत्त्वपूर्ण मठ मन्दिरहरू छन्, हाम्रा यति महत्त्वपूर्ण भाषाहरू छन्, हाम्रा यति महत्त्वपूर्ण सगुन फाग इत्यादि छन्, त्यसलाई संरक्षण गर्न कसले, राज्यको त हुनु पर्यो नि दायित्व। राज्यको दायित्व न्यून हो, तर राज्यले केही गरेकै छैन भन्न चाहिँ नमिल्ला। तर नागरिक समाजबाट यिनीहरूलाई घचघच्याउने कुरा गर्यो, नागरिक समाज यसमा अगुवा भइदियो भनेपछि मान्न बाध्य होला। अब जस्तो एउटा सानो संस्थाको तर्फबाट हाम्रो निरन्तर प्रयास 27 वर्षसम्म चलिरहेछ र यसमा नि नयाँ पिँढी हामीले प्रशिक्षित गर्दैछौँ, उहाँहरूले पनि चलाउनुहुन्छ र आशा एवं विश्वास गरौँ। हामी संस्कृति संरक्षणको लागि लागेका छौँ र यहाँहरूको पूर्ण सहयोग हामीले पाइराखेका छौँ। हाम्रो गौरा पर्व आजदेखि सुरु भयो कोटेश्वर महादेव स्थान मन्दिरमा, माथि उता हेपाली हाइटमा त्यहाँ पनि जगन्नाथ मन्दिरमा, माथि बाँझा पोखरीमा, बोझे पोखरी भन्छन् क्यारे इमाडोलमा, र सायद उसमा चन्द्रागिरीमा समेत पूजाआजाको छ। र हाम्रो 10 गते र 11 गते र भव्य कार्यक्रम हाम्रो टुँडिखेलमा हुनेछ। कृपया पूजाआजा सिद्ध्याइकन टुँडिखेलमा सबै आउँ र यो संस्कृति जगेर्नातर्फ, यो संस्कृतिको उत्थानतर्फ हामी सबै लागौँ। गौरा देवीले, गौरा माताले हामी सबैको कल्याण गरून्, हामी सबैलाई सद्बुद्धि दिउन्, यो संस्कृति जोगाउनमा हामी सबैलाई सहयोग गरौँ। गौरा त हाम्रो कसो हो कि प्रमुख चाड हो सुदूरपश्चिमको, र हम नाना थिए उ बेलालाई एक गोराई लेखा तो लेखा आउने, गोराई लेखा त हम त लुगा फेरन्थे र मानिस उनका ततिको आर्थिक उन्नतिलै नाथी, उनका ततिका पैसा नहुन्थ्यो। हाम्रा ऊ जुलगाटाका बजार, दार्चुलाका बजार, जोलजीपका बजार हैन। पिथौरागढका बजार वहाँ चाहिँ अघिल्ला वर्षको उधार तिरिबेर न तय वर्षको आज उधारमा लिन्थेन। भनेपछि गौरामा नान रोट्या, ठुल रोट्या भनेपछि विभिन्न पुरी, बटु, खिर सब नयाँ परिकार बन्ने, रेगुलरली 2-3 दिन बन्ने गौरा हो। र गौरा आयो भनेपछि स्कुल बिदा हुने हो। गौरा भए, खेडी भए, धुडी भए, लमधुडी भए, पुरा एक हप्ता रेगुलर जो रमाउँथे भनेपछि तको कति महत्त्व हुनु, उही नानसाना याद आउँछ। अब बिरुवालाई केलाएर सबै उ गरिबरी राख्यो। उस बिरुवा पञ्चमीका दिन आज सगुन फागसहित बिरुवा भिजाए मन्त्रोच्चारणका सहित। अब भोल तनलाई धुनान, भोल बासा तन सप्तमी लुनान, पूजा आजासित गुरु पुरोहित हुनान, सबै ठौर बामनले पूजा गर्दान, उस पाछा त्यो सप्तमी ग्रहण गर्दान। अनि रोट्याइ हो गयो उ दिन, अनि खाना खाने भए। अब दोस्रो दिन पोर्की बिहानै बठे सबैले नयाँ लुगा लाए, सबैले नयाँ कपडा फेरे र गए गोर्या खालामा। गोर्या खालो भनेको 2-3 ठाउँमा लै हुन सक्छ। ठुली ठुली गोरालाई हुनान् पारे जसो बैतडीकी भट्टारकी गोरा, दार्चुलाकी मालिकार्जुनकी मडकी गोरा हैन, ततिको पपुलेसन हुने खाला हुनान् र गोरा खेल्यो। गोराका पाछा प्रत्येक अब गोराका दोस्रो दिन कोही ठाउँमा छ खेडी हुने, उसलाई खेडी भन्नान्। उही मन्दिरमा गए, उहीका दोस्रो दिन अर्को मन्दिर हुन्छ अर्का गाउँ र एक हप्ता हुन्छ। तर यो एकादशीदेखि, गोरे एकादशीदेखि ठाडो खेल रात रातभरिको सुरु हुन्छ र यो चाहिँ गौरा पछासम्म एक हप्ता रहन्छ। भनेपछि यो पुरा पर्व भनेको रमाइलो र सुन्दर पर्व हो हमकी लेखा, जो हम खेलिबे रहे नानसाना जयमा मस्ती गरे। अब बिरुवालाई केलाएर सबै उ गरिबरी राख्यो। उस पछि बिरुवा पञ्चमीका दिन आज सगुन फागसहित बिरुवा भिजाए मन्त्रोच्चारणका सहित। अब भोल तनलाई धुनान, भोल बासा तन सप्तमी लुनान, पूजा आजासित गुरु पुरोहित हुनान, सबै ठौर बामनले पूजा गर्दान, उस पाछा त्यो सप्तमी ग्रहण गर्दान। अनि रोट्याइ हो गयो उ दिन, अनि खाना खाने भए। अब दोस्रो दिन पोर्की बिहानै बठे सबैले नयाँ लुगा लाए, सबैले नयाँ कपडा फेरे र गए गोर्या खालामा। गोर्या खालो भनेको 2-3 ठाउँमा लै हुन सक्छ। ठुली ठुली गोरालाई हुनान् पारे जसो बैतडीकी भट्टारकी गोरा, दार्चुलाकी मालिकार्जुनकी मडकी गोरा हैन, ततिको पपुलेसन हुने खाला हुनान् र गोरा खेल्यो। गोराका पाछा प्रत्येक अब गोराका दोस्रो दिन कोही ठाउँमा छ खेडी हुने, उसलाई खेडी भन्नान्। उही मन्दिरमा गए, उहीका दोस्रो दिन अर्को मन्दिर हुन्छ अर्का गाउँ र एक हप्ता हुन्छ। तर यो एकादशीदेखि, गोरे एकादशीदेखि ठाडो खेल रात रातभरिको सुरु हुन्छ र यो चाहिँ गौरा पछासम्म एक हप्ता रहन्छ। भनेपछि यो पुरा पर्व भनेको रमाइलो र सुन्दर पर्व हो हमकी लेखा, जो हम खेलिबे रहे नानसाना जयमा मस्ती गरे।